यो कार्यक्रममा हामी छौँ। मिस नेपाल प्रतियोगिताकै विरोधमा यो कार्यक्रम आयोजना गरिएको छ। महिलाको वस्तुकरण बन्द गर, कथित सुन्दरी प्रतियोगिता खारेज गर, यो कार्यक्रम यहाँ गोदावरीमा, ललितपुरको गोदावरीमा जहाँ मिस नेपाल प्रतियोगिता भइरहेको छ त्यसको अगाडि यो कार्यक्रम आयोजना गरिँदैछ। म फेसबुक लाइभमा यो देखाउनेछु। गोदावरीको यहाँ गोदावरी सनराइज सम्मेलन केन्द्रमा हुँदैछ मिस नेपाल प्रतियोगिता र यो महिलाको वस्तुकरण गर्ने यस्तो कार्यक्रम बन्द गरौँ भन्ने त्यो ध्येयका साथ आयोजना गरिएको यो विरोध कार्यक्रम हो। यहाँ विभिन्न पार्टीका महिला सङ्गठनहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ ललितपुरमा। म यो तपाईँहरूलाई देखाउनेछु।
अब हामी एकछिन सुरुमा नारा लगाउँछौँ, त्यस पछाडि चाहिँ आजको यो सुन्दरी प्रतियोगिता खारेज कार्यक्रम सुरु हुन्छ। कथित सुन्दरी प्रतियोगिता खारेज गर, कथित सुन्दरी प्रतियोगिता खारेज गर, सुन्दरी प्रतियोगिता खारेज गर, कथित सुन्दरी प्रतियोगिता खारेज गर, कथित सुन्दरी प्रतियोगिता खारेज गर, महिलाको वस्तुकरण बन्द गर, कथित सुन्दरी प्रतियोगिता खारेज गर, महिलाको वस्तुकरण बन्द गर। महिलाको वस्तुकरण बन्द गर। महिलाको वस्तुकरण बन्द गर। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। महिला बेच्न पाइँदैन। महिला बेच्न पाइँदैन। महिला बेच्न पाइँदैन। सुन्दरी प्रतियोगिता खारेज गर। सुन्दरी प्रतियोगिता खारेज गर। सुन्दरी प्रतियोगिताको नाममा महिलामाथि हुने हिंसा बन्द गर। सुन्दरी प्रतियोगिताको नाममा महिलामाथि हुने हिंसा बन्द गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर।
खारेज गर, खारेज गर।
कथित सुन्दरी प्रतियोगिता खारेज गर।
खारेज गर, खारेज गर।
महिला माल होइन, मान्छे हो।
मान्छे हो, मान्छे हो।
महिलाको वस्तुकरण बन्द गर। महिलाको वस्तुकरण बन्द गर। महिला माल होइन, मान्छे हो।
मान्छे हो, मान्छे हो।
महिला माल होइन, मान्छे हो।
मान्छे हो, मान्छे हो।
कथित सुन्दरी प्रतियोगिता खारेज गर।
खारेज गर, खारेज गर।
कथित सुन्दरी प्रतियोगिता खारेज गर।
खारेज गर, खारेज गर।
सुस्मितालाई न्याय दे।
न्याय दे, न्याय दे।
सुस्मितालाई न्याय दे।
न्याय दे, न्याय दे।
शरीर नाप्न पाइँदैन।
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 मिस नेपालको विरोध कार्यक्रम भइरहेको छ भने त्यसकै एक छेउबाट चाहिँ कार्यक्रममा सहभागी हुन जानेहरू पनि यहाँ देख्नुहुन्छ तपाईँहरूले।
महिला माल होइन, मान्छे हो। महिला माल होइन, मान्छे हो।
त्यसकै एक छेउमा विरोध भइरहेको छ यता होइन, यताबाट चाहिँ मान्छेहरू कार्यक्रममा सहभागी हुन जानेहरू पनि।
प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। महिला माल होइन, मान्छे हो। महिला माल होइन, मान्छे हो।
मान्छे हो, मान्छे हो।
महिलाको वस्तुकरण बन्द गर। पाइँदैन।
बन्द गर, बन्द गर।
सुस्मितालाई न्याय दे।
न्याय दे, न्याय दे।
सुस्मितालाई न्याय दे।
न्याय दे, न्याय दे।
सुस्मितालाई न्याय दे।
न्याय दे, न्याय दे।
महिला माल होइन, मान्छे हो।
मान्छे हो, मान्छे हो।
कथित सुन्दरी प्रतियोगिता खारेज गर।
खारेज गर, खारेज गर।
कथित सुन्दरी प्रतियोगिता खारेज गर।
खारेज गर, खारेज गर।
कथित सुन्दरी प्रतियोगिता खारेज गर।
खारेज गर, खारेज गर।
महिला माल होइन, मान्छे हो। महिला माल होइन, मान्छे हो। कथित सुन्दरी प्रतियोगिता खारेज गर। महिलाको वस्तुकरण बन्द गर। शरीर नाप्न पाइँदैन। शरीर नाप्न पाइँदैन। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे।
ललितपुरको गोदावरीमा रहेको यो कार्यक्रममा यहाँ गोदावरी समुदाय सम्मेलन केन्द्रमा मिस नेपाल प्रतियोगिता आज हुँदैछ र यसकै विरुद्धमा विभिन्न राजनीतिक पार्टीका महिला सङ्गठनहरूले यो कार्यक्रम आयोजना गरिएको हो। मिस नेपाल प्रतियोगिताको विरोधमा, यो सुन्दरी प्रतियोगिताकै विरोधमा आयोजना गरेको यो कार्यक्रमको म यहाँ लाइभ देखाइरहेको छु।
महिलाको वस्तुकरण बन्द गर। शरीर नाप्न पाइँदैन। शरीर नाप्न पाइँदैन। कथित सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। महिला माल होइन, मान्छे हो।
सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। महिला माल होइन, मान्छे हो। महिला माल होइन, मान्छे हो। महिलाको वस्तुकरण बन्द गर। महिलाको वस्तुकरण बन्द गर। महिलाको वस्तुकरण बन्द गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। शरीर नाप्न पाइँदैन। शरीर नाप्न पाइँदैन। महिला बेच्न पाइँदैन। महिला बेच्न पाइँदैन। महिला माल होइन, मान्छे हो। महिला माल होइन, मान्छे हो। महिला वस्तुकरण बन्द गर। महिला वस्तुकरण बन्द गर। महिला वस्तुकरण बन्द गर। महिला वस्तुकरण बन्द गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। महिला वस्तुकरण बन्द गर। महिला वस्तुकरण बन्द गर। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। सुन्दरी प्रतियोगिताको नाममा महिलामाथि हुने यौन हिंसा बन्द गर। सुन्दरी प्रतियोगिताको नाममा महिलामाथि हुने यौन हिंसा बन्द गर। शरीर नाप्न पाइँदैन। शरीर नाप्न पाइँदैन। महिला नङ्ग्याउन पाइँदैन। महिला नङ्ग्याउन पाइँदैन। महिला बेच्न पाइँदैन। महिला बेच्न पाइँदैन। महिला माल होइन, मान्छे हो। महिला माल होइन, मान्छे हो। सुन्दरी प्रतियोगिता खारेज गर। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। सुन्दरी प्रतियोगिता खारेज गर। सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। सुन्दरी प्रतियोगिता खारेज गर। महिला माल होइन, मान्छे हो। महिला माल होइन, मान्छे।
यहीँ गेटमै कार्यक्रम भइरहेको छ र कार्यक्रममा सहभागी हुन जानेहरू पनि एक छेउबाट गइरहेका छन्।
सुन्दरी प्रतियोगिता खारेज गर। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। सम्पूर्ण पीडित महिला एक हौ। सम्पूर्ण पीडित महिला एक हौ।
ललितपुरको गोदावरी स्थित गोदावरी सनराइज सम्मेलन केन्द्रमा आज मिस नेपाल प्रतियोगिताको फाइनल हुन लागिरहेको छ र यही ठाउँमा विभिन्न राजनैतिक पार्टीका महिला सङ्गठनहरूले यो कार्यक्रमको आयोजना गरिएको हो। उहाँहरूद्वारा, विभिन्न राजनीतिक पार्टीका महिला सङ्गठनहरूद्वारा यो सुन्दरी प्रतियोगिता खारेज गरौँ र यो यस्ता सुन्दरी प्रतियोगिताले महिलालाई वस्तुकरण गर्ने काम मात्र यसले गर्छ भन्ने यो कुरालाई अघि सार्दै विभिन्न राजनीतिक पार्टीका महिला सङ्गठनहरूले विरोध यहाँनिर जनाइरहेका छन्। कार्यक्रममा सहभागी हुन आउनेहरू पनि एक साइडबाट गइरहेका छन् भने यहाँ प्रहरी पनि तैनात गरिएको छ। गोदावरी सनराइज सम्मेलन केन्द्रमा आज मिस नेपाल यो प्रतियोगिताको फाइनल हुन लागिरहेको छ। यहीँ विभिन्न राजनीतिक पार्टीका महिला सङ्गठनहरूले यसको विरोधमा यहाँ कार्यक्रम आयोजना गरिरहनु भएको छ। म त्यो देखाइरहेको छु।
महिलामाथि हुने यौन हिंसा बन्द गर। महिलामाथि हुने यौन हिंसा बन्द गर। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। कथित सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। सुस्मितालाई न्याय दे। सम्पूर्ण महिलामाथि हुने यौन हिंसा बन्द गर। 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 कथित सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। सम्पूर्ण पीडित महिला एक हौ। सम्पूर्ण पीडित महिला एक हौ। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। यौन हिंसा बन्द गर। यौन हिंसा बन्द गर। महिलामाथि हुने यौन हिंसा बन्द गर। महिला माल होइन मान्छे हो। महिला माल होइन मान्छे हो। महिला माल होइन मान्छे हो। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। कथित सुन्दरी प्रतियोगिता खारेज गर। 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 महिला माल होइन मान्छे हो। महिला माल होइन मान्छे हो। महिलामाथि हुने यौन हिंसा बन्द गर। महिलामाथि हुने यौन हिंसा बन्द गर। महिलामाथि हुने यौन हिंसा बन्द गर। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे। कथित सुन्दरी प्रतियोगिता खारेज गर। कथित सुन्दरी प्रतियोगिता खारेज गर। महिला माल होइन मान्छे हो। महिला माल होइन मान्छे हो। सुस्मितालाई न्याय दे। सुस्मितालाई न्याय दे।
न्याय दे, न्याय दे।
कथित सुन्दरी प्रतियोगिता खारेज
यो अलिकति अर्जुन विरोध प्रदर्शनको विषयमा बताइदिनु।
यो यस्तो हो, सुन्दरी प्रतियोगिताको विषयमा हामीले अलि लामै समयदेखि बहसहरू गरिरहेका छौँ। सामाजिक सञ्जालमा बोल्नेदेखि लिएर होइन, लेख मार्फत सुन्दरी प्रतियोगिता किन गलत छ होइन, यो किन एकदमै कामै नलागेको महिलालाई वस्तु बनाउने चिज हो भन्ने विषयमा हामीले निरन्तर रूपमा बहस गरिरहेका छौँ। केही समय अगाडि हामीले सुन्दरी प्रतियोगिता चाहिँ महिला सशक्तिकरण कि वस्तुकरण भन्ने विषयमा पनि एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यो एकदमै प्रभावकारी भएको थियो। त्यो निरन्तर हामीले केही महिनादेखि यसको विषयमा बहस गर्दै आइरहेका छौँ र आज चाहिँ यहाँ फाइनल हो भन्ने कुरा हामीले अलिक पहिला थाहा पाएपछि हामीले यो प्रतियोगितालाई चाहिँ हामीले बाहिर बाहिर बोलेर बस्ने मात्रै होइन, हामीले बोल्ने, लेख्ने अनि अन्तर्क्रिया गर्ने त छ, त्यो आवश्यक छ, तर हामीले जहाँ सुन्दरी प्रतियोगिता हुन्छ त्यहीँ नै गएर यसको खारेजीका निम्ति दबाब दिनुपर्छ भन्ने हाम्रो वैज्ञानिक समाजवादी महिला सङ्गठन लगायत अन्य महिला सङ्गठनहरूको, अन्य 6 महिला सङ्गठनहरूको एउटा योजना थियो।
हजुर,
त्यही योजना अनुरूप चाहिँ आज हामी यहाँ आएका हौँ।
तर यो तपाईँहरूको आन्दोलन त नाम मात्रैको आन्दोलन भयो नि, न त तपाईँहरूको कारणले गर्दा यो रोकिन सक्यो सुन्दरी प्रतियोगिता। तपाईँहरूले मात्रै होइन, अन्य महिला सङ्गठनले पनि विगतदेखि नै आन्दोलन चाहिँ गर्दै आउनु भएको छ, विरोध गर्दै आउनु भएको छ, तर सुन्दरी प्रतियोगिता निरन्तर नियमित रूपमा भइराखेको छ। आन्दोलन प्रभावकारी किन हुन सकेन?
त्यस्तो भएन, बिचमा त सुन्दरी प्रतियोगिताको विषयमा सुन्दरी प्रतियोगिता किन गलत छ भन्ने विषयमा बहसै हुन पाएन नि। जसले चाहिँ सुन्दरी प्रतियोगिता गलत छ, यो चाहिँ गर्नु हुँदैन भनेर जो जो आन्दोलनकारीहरू चाहिँ सुन्दरी प्रतियोगिताको विरोध गर्थे उनीहरूका छोराछोरीहरू मिस नेपाल हुने स्थिति त नेपालमा आयो नि त।
हो,
त्यसकै कारणले गर्दाखेरि हो यो बिच आन्दोलन नभएको, बहस नभएको, एकदमै बहस शून्य स्थितिमा भएको अवस्थामा चाहिँ सुन्दरी प्रतियोगिता जस्तो यो महिलालाई वस्तुकरण गराउने प्रतियोगिताहरू मौलाएको हो नि त। तर अब हामीले एउटा नयाँ बहस सृजना गरि नै सकेका छौँ। यो अर्थहीन भन्नु मिल्दैन, यसलाई कसरी अर्थहीन भन्नु मिल्छ र? हामीले महिला वस्तुकरण गराउने एउटा थलो हो भनेर भन्ने आँट गरेका छौँ र यहाँभित्र सुन्दरी प्रतियोगिता भइरहँदा यहाँ बाहिर आएर हामीले यसको खारेजीको निम्ति हामीले आन्दोलन गरिरहेका छौँ। यतिका धेरै महिलाहरू, पुरुषहरू समेत यहाँ आएर खारेजीको निम्ति दबाब दिइरहनु भएको छ भने यसलाई अर्थहीन भन्नु मिल्दैन नि।
त्यो सुन्दरी प्रतियोगितालाई ब्रेन विथ ब्युटीको रूपमा संसारभरि परिभाषित गरिएको छ। तपाईँहरूले चाहिँ कसरी बुझ्नुभयो र यसको विरोध गर्नुभयो?
यस्तो हो, त्यो त गलत लगाउने काम मात्रै गरिएको हो। सुन्दरी प्रतियोगिता चाहिँ शरीर देखाउने ठाउँ मात्रै होइन, नाप्दा शरीर नाप्ने ठाउँ मात्रै होइन, केही प्रोडक्टहरू बेच्नको लागि इन्डस्ट्रीहरू उत्पादन गर्ने ठाउँ मात्रै होइन भनेर त्यो छारो हान्नको लागि होइन, भ्रम छर्नको लागि चाहिँ त्यो बौद्धिक पनि कसरी बौद्धिक भन्न सकिन्छ?
भ्रम छरिया हो त्यसो भए
ती धोकाइएको प्रश्न स्टेजमा गएर खरर अङ्ग्रेजी बोलेको भरमा कसैको बौद्धिकताको मापन गर्न सकिन्छ? त्यो एकदमै प्योरली गलत कुरा हो। त्यो भ्रम छर्ने कुरा मात्रै गरिरहेको हो। यो ब्युटी विथ ब्रेन भन्ने कन्सेप्टै एकदमै गलत छ। यो सुन्दरी प्रतियोगिताको हकमा मात्रै होइन कि अन्य क्षेत्रमा पनि ब्युटी विथ ब्रेन होइन, फिल्मतिर, फेसनमा, विभिन्न क्षेत्रमा हामी सुन्छौँ, सबैतिर यो महिलाको सुन्दरतालाई कुन हिसाबमा परिभाषित गरिन्छ त्यो एकदमै गलत कुरा छ। यो ब्युटी विथ ब्रेन भन्ने भाष्यलाई नै हामीले खारेज गर्नु।
रुबाबजी, यही कुरा चाहिँ विदेशहरूमा चाहिँ ठिक, तर हामी नेपालमा चाहिँ बेठिक किन?
विदेशमा ठिक भएर कसले भनिरहेको?
विदेशमा त चलिरहेछ नि, यति धेरै विदेशहरू
विदेशमा नरोकेर चलिरहेको छ नि। कहाँ कहाँ सबै कुन कुन देशमा कसरी विरोध भइरहेको छ भन्ने त हामीले अध्ययन गरेर उठ्नुपर्ने हुन्छ। कुन कुन ठाउँमा चाहिँ महिलालाई वस्तुकरणको स्थिति कस्तो छ, त्यहाँको मान्छेहरूले महिला र महिलाको वस्तुकरणलाई कुन लेभलमा बुझेका छन् भन्ने कुरा चाहिँ पहिला हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँको भनाइअनुसार जति पनि मिस नेपालहरू भए ती व्यक्तिहरू चाहिँ, ती महिलाहरू चाहिँ बौद्धिक थिएनन्।
बौद्धिकताको मापन कसरी हुँदैन?
कसरी
बौद्धिक
बौद्धिकताको मापन कसरी हुन्छ?
कसरी गर्ने?
कसरी?
एउटा स्टेजमा गएर होइन 20-25 सबैजना महिला त सयौँजना केही सीमित होइन।
यो कार्यक्रममा सहभागी हुन जानेहरू चाहिँ यताबाट।
कोही साथीहरू भर्खर यो लाइभमा जोडिनु भएको छ भने यो ललितपुर जिल्लाको गोदावरीमा रहेको गोदावरी सनराइज सम्मेलन केन्द्रको अगाडि यो कार्यक्रम भइरहेको छ। आज यहाँ तपाईँ देख्नुहुन्छ मिस नेपाल प्रतियोगिताको फाइनल छ आज यहाँ र विभिन्न राजनीतिक पार्टीको महिला संगठनहरूको संयुक्त आयोजनामा यो यस्ता सुन्दरी प्रतियोगिताको विरोधमा यो कार्यक्रम भइरहेको हो। महिलाको वस्तुकरण बन्द गरौँ, कथित सुन्दरी प्रतियोगिता खारेज गरौँ, यो लेखिएको छ ब्यानरमा। आयोजक अखिल नेपाल महिला संघ क्रान्तिकारी, अखिल नेपाल महिला संघ क्रान्तिकारी, अखिल नेपाल महिला संघ क्रान्तिकारी, तीनवटा विभिन्न राजनीतिक पार्टीको तीनवटा महिला संगठनको नाम चाहिँ एउटै रहेको छ। नेपाल महिला फेडरेसन, वैज्ञानिक समाजवादी महिला संगठन, यसै गरी अखिल नेपाल महिला संघ र अखिल नेपाल महिला युनियनको आयोजनामा यो कार्यक्रम भइरहेको हो। यहाँ कमरेड सती शाहले लेख्नु भएको छ, यत्रो आन्दोलन हुँदा पनि केही कथित सुन्दरीहरू खुरुखुरु हलभित्र पसेको पनि देखियो। यी घरानिया महिलाहरू पनि शोषणको सहयोगी हुन्, यिनीहरूको चेतना कहिले खुल्ला भनेर लेख्नु भएको छ। कमरेड सती शाहले त्यो नोटिस गर्नुभएछ। म अहिले त्यो दृश्य देखाइरहेको छु कि यहाँ यसरी विरोध भइरहँदाखेरि पनि यहाँ के सहभागी हुन जानेहरूको चाहिँ लर्को लागेर गइरहेको हामीले देखिरहेका हुन्छौँ, देखिरहेका थियौँ।
नारा लाउने कमरेले पानी खाउँ है।
पानी पिउनु पर्यो।
अलि अलिक जोड जोडले नलाउ है साथीहरू सबैजनाले।
कथित सुन्दरी प्रतियोगिता खारेज गरौँ भन्ने
खाजेन खाइआएको जस्तो भयो त।
सातवटा महिला सङ्गठन यहाँ भित्र सुन्दरी प्रतियोगिता चल्न खोजिरहेको छ, बाहिर हामी यसलाई खारेज गर्नुपर्छ भनेर 6वटा महिला सङ्गठन आज यहाँ सुन्दरी प्रतियोगिता खारेजका निम्ति हामी उपस्थित भएका छौँ।
कामरेड थोरै
अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी, अखिल नेपाल महिला सङ्घ, अनिमा सङ्घ क्रान्तिकारी, नेपाल महिला फेडरेसन, वैज्ञानिक समाजवादी महिला सङ्गठन, अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल महिला युनियन गरी हामी 7वटा महिला सङ्गठनको नेतृत्वमा आज यहाँ महिलाको वस्तुकरण बन्द गरौँ र कथित सुन्दरी प्रतियोगिता खारेज गरौँ भन्दै सुन्दरी प्रतियोगिता खारेजीका निम्ति हामी यहाँ उपस्थित भइरहेका छौँ। र हामी आज मात्रै यहाँ सुन्दरी प्रतियोगिता छ भन्ने थाहा पाएर फुत्त यहाँ विरोध गरौँ र दुई चारजना जम्मा भौँ भन्ने उद्देश्यले हामी यहाँ आएका छैनौँ। सुन्दरी प्रतियोगिता किन गलत छ, सुन्दरी प्रतियोगिताले महिलाहरूलाई कसरी वस्तुकरण गरिरहेको छ र अहिले यहाँ विश्वभर फैलिरहेको दलाल पुँजीवादले कसरी सुन्दरी प्रतियोगिताको प्रयोगबाट महिलाहरूलाई वस्तुकरण गराउँदै अगाडि बढाइरहेको छ र महिलाहरूलाई माल बनाउनेतर्फ लागिरहेको छ भन्ने विषयमा हामीले व्यापक छलफल गर्दै आइरहेका छौँ। लेख मार्फत आफ्नो कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू मार्फत सुन्दरी प्रतियोगिता कुनै पनि हालतमा खारेज हुनुपर्छ भन्ने निष्कर्ष लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। र हामीले महिलाको वस्तुकरण कुनै पनि हालतमा बन्द गर्नुपर्छ भनेर यहाँ आइरहँदा बन्द गर्नुपर्छ भनेर यहाँ उपस्थित भइरहँदाखेरि मैले त भनिरहेको छु कि हामीले केही समय अगाडिदेखि नै यसको
ललितपुर जिल्लाको यो गोदावरीमा गोदावरी सनराइज सम्मेलन केन्द्रमा आज मिस नेपाल प्रतियोगिता 2022 को फाइनल हुन लागिरहेको छ र यही विभिन्न राजनैतिक पार्टीका महिला सङ्गठनहरूले संयुक्त रूपमा यो कार्यक्रमको आयोजना गरिएको हो।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनेमा सङ्घ क्रान्तिकारीका
यो सुन्दरी प्रतियोगिताको विरोधमा भएको यो कार्यक्रमको म यहाँ प्रत्यक्ष प्रसारण तपाईँलाई यहाँ देखाइरहेको छु। ललितपुरको गोदावरीको गोदावरी सनराइज सम्मेलन केन्द्रमा यो कार्यक्रम भइरहेको छ। भित्र मिस नेपाल प्रतियोगिताको फाइनल भइरहेको छ भने यसकै गेटमा विभिन्न राजनीतिक पार्टीका महिला सङ्गठनहरूले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गर्नुभएको छ।
धन्यवाद सञ्चालिका बहिनी। आज हामी गोदावरीको यो घाममा तपाईँहरूका छोरीलाई नङ्ग्याउन नदिनुहोस् भनेर सहरका शिक्षित भनाउँदा बाबुआमाले कसरी सक्नुहुन्छ तपाईँका छोरी बेटीहरू उमेर पुगेका कलिला छोरीहरूको शरीर दलाल पुँजीवाद र पुँजीपतिहरूले इन्चीले मात्र कसरी दिन सक्नुहुन्छ? तपाईँको शिक्षाले, तपाईँ चढेका गाडीले, तपाईँले कमाएका धनले केही सिकाएको छ? तपाईँका उमेर पुगेका छोरीहरूलाई दलाल पुँजीपतिहरूले यो एउटा रिसोर्टमा ल्याएर इन्ची टिप्ने छातीका नितम्ब र तिघ्रा नाप्न कसरी दिन सक्नुहुन्छ तपाईँका छोरी चेलीहरूलाई? तपाईँहरू शिक्षित बनाउँदा सायद यो सहरको रहन सहन पुँजीवाद र दलाल लोकलशाहीहरूले छोरीलाई आज यही गराउनलाई प्रेरणा गर्दै हुनुहुन्छ। म सबैभन्दा पहिले ती बाबुआमाहरूलाई खबरदार गर्न चाहन्छु, भोलि बिहान तपाईँका छोरीहरूमाथि यौन हिंसा भएर आज वर्षौँदेखि डिप्रेसनको औषधि खाएर सडकमा ती छोरीहरूलाई नारा लगाइदिन हामी हिँड्न परेको छ। आज छोरीका नाङ्गा यहाँ प्रदर्शन हेर्न जसरी ठुला ठुला गाडी लिएर आउनु भएको छ, भोलि बिहान ती तपाईँका छोरीहरू यौन
साह्रो हुनुहुन्छ ल एकदमै तपाईँको सानैदेखिको फ्यान होइन
हो, हामी फेसबुकमा एड छैनौँ है,
हिंसामा परेर सडकमा माइती घरमा
हजुर।
फेसबुकमा एड
न्याय माग्न
मैले त फलो गरेको छु हजुरलाई,
छैनौँ है हामी।
हामी महिला सङ्गठनहरू आउनुपर्ने।
हो, ल तपाईँले मलाई एउटा म्यासेज छोडिदिनुहोस् न तपाईँले।
जमानामै फलो गरेँ।
तपाईँहरू सचेत बाबुआमा हुनुहुन्छ भने अझै पनि सोच्नुहोस्, तपाईँका
नेपालीबाट महावीर छ है,
मलाई थाहा छ नि,
छाती नापेर, तपाईँका छोरीका नितम्ब नापेर, तिघ्रा नापेर उनी कस्तो
मैले फलो गरेँ,
मेसेज गरिदिनु।
सुन्दरता हो, तपाईँको छोरी कसरी एक नम्बर भइन्, तपाईँले गरेका पैसाका
तपाईँलाई हेरिरहेको हेर्न चाहिँ होइन, तर यसरी भेटेर कुराकानी चाहिँ नभएर।
मलाई भेट्नु मन थियो अघि एकदिन।
पैसाले तपाईँका शरीरको छोरीका शरीरका नापेको
नेपालीमा छ यार, त्यो
नेपाली
इन्ची टिपले तपाईँको छोरीलाई अरू
इङ्ग्लिसमा चाहिँ पेज हो कि
ए पेज चाहिँ हो त्यहाँ महावीर
कसैले सुन्दरी भनिदिनु पर्ने। त्यसैले हामी यो सात महिला सङ्गठनले खबरदार गरिरहेका छौँ,
ओ ओ ओ लेख्नु त यतापट्टिबाट
यताबाट हो,
महिलामाथि हुने एउटा पुँजीवादले यो लागेको कथित सुन्दरी
यसो
आउँछ होला
प्रतियोगिता कुनै हालतमा पनि खारेज हुनुपर्दछ भन्दै
यही
पेजमा चाहिँ रहेछ क्या फलो गरेको।
मेरो सानो भनाइ यही टुङ्गाउँछु।
म्यासेज पठाइदिनु कि मतलब।
अन्तमा यो कथित सुन्दरी प्रतियोगिता हरेक बाबुआमाको दिमागमा घुमोस्।
ए
कुनै दलाल पुँजीपतिहरूले, धनी व्यापारीहरूले तपाईँका छोरीका स्तन र तिघ्रा नापेर
मैले पनि त्यो गजलको कार्यक्रम यताउता सुनाउँथेँ क्या जमानामा, कुनै समय कि
ए ए
तपाईँकी छोरी सुन्दरी हुँदैन।
त्यति बेला त पछिबाट धेरै कुराहरू सिकिन्थ्यो नि त। नेट नचल्दो रहेछ क्या सर यार यहाँ त
कथित सुन्दरी प्रतियोगिता खारेज गरौँ। धन्यवाद।
भन्छ।
नेट नचले जस्तो लाग्यो यार, मेसेन्जर पनि खुलेन यार।
कमरेड रितु केसीलाई आफ्नो मन्तव्यको लागि धेरै धेरै धन्यवाद।
तपाईँको स्पेलिङ के छ देखाउनु त?
उहाँले भनेर गइसक्नु
भोजराज थापा
बिएचओजी
भएको छ कि महिलाको, छोरीहरूको, युवतीहरूको, बालिकाहरूको शरीरको अङ्ग अङ्ग नापेर कसरी सुन्दरी घोषणा गर्न सकिन्छ?
बिएचओ भोजराज थापा पोस्टमा राज है,
त्यो सिधा सिधै कुनै पनि युवतीलाई, बालिकालाई, महिलालाई सुन्दरी बनाउने नभएर उनीहरूमाथि शोषण नै गर्ने प्रतियोगिता हो।
पोस्टमा यता हुन्छ नि त। ल
त्यसकारण यो सुन्दरी प्रतियोगिता कुनै पनि हालतमा खारेज गर्नुपर्छ भन्ने खालको कुरा राखेर कमरेड रितु केसी बिदा भइसक्नु भएको छ। अब फेरि म मन्तव्यकै लागि अखिल नेपाल महिला युनियनका अध्यक्ष सीता सुवेदीलाई आमन्त्रण गर्दछु।
धन्यवाद स्वस्तिका।
पुग्छ होला।
आदरणीय सम्पूर्ण यहाँ उपस्थित पत्रकार ज्यूहरू, भाइ बहिनी, मेरा सहयोद्धा साथीहरू,
मैले छोडेँ बहिनीहरू
हामी यो सुन्दरी प्रतियोगिता हामीलाई रहर लागेर, रमाइलो लागेर यहाँ विरोध गर्न आएका होइनौँ।
के क्यामेरा
हामीले आज यो वर्ष मात्रै गरेका होइनौँ, हामीले भन्दै आएका छौँ, विरोधका यो कार्यक्रमहरू गर्दै आएका छौँ
सधैँ अल्छी एकदम।
वर्षौँ वर्षौँदेखि।
यो मामिलामा उहाँले माथि
तैपनि यो दलाल पुँजीवादीहरूले आफ्नो स्वार्थको लागि आफ्नो उद्योग धन्दामा उत्पादन भएका सम्पूर्ण सामान बिक्री वितरण बढाउनको लागि, विस्तार गर्नको लागि हाम्रा दिदी बहिनी छोरीहरूलाई एउटा वस्तुको रूपमा एउटा
भाइ अलिकति त्यहाँ बाटो छोडिदिनु न।
उहाँहरूले के सिकाउनुहुन्छ? बिरालो हिँड्ने, चम्चाले खान सिकाउने, अनि बोल्न सिकाउने, लाउन सिकाउने, उहाँहरूको चाहिँ नि एक डिस्टर्ब नगर्नु है साथीहरू। पहिला नानीहरूको, साना साना नानीहरूको अङ्ग इन्ची टेपले नापेर कुन साइज, कुन अङ्ग कुन कति छ, यस्ता हिसाब किताबले यस्तो किसिमले सुन्दरी प्रतियोगिता गरिराखेको विरोध गर्न हामी यहाँ उपस्थित भएका छौँ। सुन्दरी भनेको के हो, सुन्दरता भनेको के हो भनी उद्योग धन्दा, उद्योगिक व्यवसायहरूको उहाँहरूको चाहिँ स्वार्थको लागि हाम्रा दिदीबहिनीहरू वस्तुका रूपमा उपस्थित भएर भोलि विज्ञापनको साधन बनेर उहाँहरूको उद्योगले ल्याएको सामानको बिक्री वितरण बढाउनको लागि, पुँजी बढाउनको लागि यो नानी छोरीहरूलाई उपयोग गरिराखेको छ। तपाईँ हामी आज हाम्रा यहाँ ठुल्ठुला गाडीहरू लिएर आउनुभयो, उहाँहरू एकदम सम्मान्य ठुला बडा भन्ने हाम्रो समाजले भन्छ। कसका छोरीहरू छन् यहाँ? मजदुर किसानका छोरीहरू आएका छन्। एक छाक खानालाई भोको कटपेट बसेर मजदुरी गरेर खानु परिराखेको छ हाम्रा दिदीबहिनीहरूलाई। अहिले गाउँ गाउँमा जाउँ त, टोल टोलमा जाउँ त, कस्तो कस्तो दुःख कष्ट परेको छ। तिनलाई शिक्षाको लागि, सिपको लागि, ज्ञानको लागि शिक्षा यस्ता कुरामा लगानी यिनीहरूले गर्छन्। आफ्नो स्वार्थको लागि यो उद्योगपतिहरूले यिनीलाई एउटा सुन्दरता भनेर भोलि यहाँ के लगाउँछ रे टाउकोमा क्राउन लगाएर फोटो खिचेर देखाउन उहाँहरूको बाबुआमा दङ्ग, दाजुभाइ दङ्ग, यति हुन्छ। त्यसकारण उहाँहरू ठुला बडा भनेका बाबुआमाहरूले यो कुरा बुझ्नुपर्छ। सुन्दरता भनेको के हो, कस्तो हो, केलाई भनिन्छ। र आफ्ना छोरीहरूलाई अहिले हाम्रो बोल्नुहुने हाम्रो साथीले भन्नुभयो, शरीरको तिघ्रा नाप्ने, छाती नाप्ने, इन्ची टेपले नापेर सुन्दरिता प्रतियोगिता हुन्छ। त्यसकारण हामीले विरोध गरेका छौँ। अन्याय, अत्याचार, हिंसा, महिला हिंसा बढिरहेको छ। यसै कारणले गर्दाखेरि हाम्रा दिदीबहिनीले पनि हिंसा हत्या भइराखेको र यो भोग्न परिराखेको अवस्था आइराखेको छ। यसै कारणले हामीले यो बन्द गर्नुपर्छ, आइन्दादेखि यो बन्द गर्नुपर्छ भन्ने कुरा हामी यहाँ भन्न आएका हौँ। धन्यवाद।
धन्यवाद कमरेड सीता सुवेदीलाई। उहाँले पनि कुनै पनि हालतमा यो सुन्दरी प्रतियोगिता बन्द गर्नै पर्छ भन्ने खालको धारणा राखेर गइसक्नु भएको छ। पक्कै पनि अस्ति भर्खरै मात्र सुस्मिता केसीको घटना हामीले सुन्यौँ। 8 वर्ष अगाडिदेखि हरेक पल पल मरेर एउटा बालिका बाँचिरहेकी छिन्। सुन्दरी प्रतियोगिताकै आयोजकले उनलाई बन्धक बनाएर पटक पटक लुछिरहेको छ, पटक पटक सुन्दरीको नाममा उसले प्रयोग गरिरहेको छ। सुस्मिता जस्तै अरू थुप्रै युवतीहरू फलाना आयोजकले म माथि यस्तो गर्यो, फलाना आयोजकले म माथि उस्तो गर्यो भनेर फटाफट सामाजिक सञ्जालमा बोल्न थालिसकेका छन्। तर आज कुन नैतिकताले यो संस्थाले हिडन ट्रेजरले आज यहाँ मिस नेपाल प्रतियोगिताको आयोजना गर्दैछन्, यो हामी बुझ्न सक्दैनौँ। सायद महिलाको वस्तुकरणको विषयमा अलिकति पनि कुरा बुझेको भए, महिलामाथि हुने यौन हिंसाको विषयमा अलिकति पनि उनीहरू संवेदनशील हुन सक्थे भने आज यो सुन्दरी प्रतियोगिता गर्न उनीहरूको नैतिकताले दिँदैन थियो। तर उनीहरूले त्यसो गर्दैनन्, किनकि उनीहरूले महिलालाई बेचेर आफू धनी हुनु छ, आफ्नै छोरी आफ्नै दिदी बहिनीलाई बेचेर आफ्नै छोरीहरूको अङ्ग अङ्ग नापेर बजारलाई विस्तार गर्नु छ र आफू धनी हुनु छ। मन्तव्यकै क्रममा म फेरि अब अनिमा सङ्घ क्रान्तिकारीका केन्द्रीय अध्यक्ष बन्धु चन्दलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। महासचिव शारदा महत, माफ गर्नुहोला, कमरेड शारदा महतलाई म आफ्नो मन्तव्य राख्न यहाँ बोलाउन चाहन्छु।
धन्यवाद। आज कथि सुन्दरी प्रतियोगिताको खारेजीको मागमा उपस्थित हुनुभएका विभिन्न संगठनका नेतृत्व साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, यस विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका तर्फबाट स्वीकार्नु क्रान्तिकारी अभिभावक आदरणीय उपस्थित जनसमुदायहरू, हामी यो कथित सुन्दरी प्रतियोगिताको विरुद्धमा निरन्तर रूपबाट हामी विगतदेखिबाट सङ्घर्षरत नै छौँ र हामीले भन्दै आएका छौँ, यो कथित सुन्दरी प्रतियोगिताले वास्तवमै त्यो महिलाहरूको हितको निमित्त छैन, त्यो महिलाहरूलाई एउटा वस्तुकरण गराउनको निमित्त जसरी पुँजीवादले एउटा प्रयोगमा ल्याइराखेको अवस्था छ।
पुँजीवादले आफ्नो सामानलाई बिक्री वितरण गर्नको निमित्त, आफ्नो माललाई, आफ्नो वस्तुलाई बिक्री वितरण गर्नको निमित्त महिलालाई विज्ञापनको साधन बनाइराखेको छ। महिलाहरू विज्ञापनको साधन होइन, महिलाहरू यो देशको सचेत नागरिक हो भनेर हामीले भनिराखेका छौँ। आदरणीय जनसमुदाय, आज महिलाहरू आज महिलाहरूलाई नाङ्गो बनाएर यो देशका पुँजीवाद, दलाल पुँजीवादले, यो देशका शासकहरूले महिलाहरूको क्षमता नापेको भनेर बाहिर भनिराखेको छ। बाहिरको आवरणलाई, कसैको रूपलाई आधार मानेर महिलाहरू सुन्दरी हुन सक्दैनन्। उसको सुन्दरी के हो भन्दा उसको भित्री, उसको क्षमतामा, आज क्षमताको आधारमा हुन जरुरी छ। आदरणीय जनसमुदायहरू, बाहिर कुनै मान्छे सेतो हुने कुरा, उसको छाला सेतो हुने कुरा, कुनै त्यसले सुन्दरतालाई नाप्ने कुरा हुँदैन। आज 100जना मान्छेहरूको बिचमा कुनै फर्स्ट सेकेन्ड थर्ड 3जना मान्छेलाई सुन्दरी घोषणा गर्दैमा त्यो महिला मात्रै सुन्दरी हुन्छ भन्ने कुरा चाहिँ कदापि त्यो हुन सक्दैन। यस्ता हजारौँ सुन्दरी महिलाहरू छन्। यो समाजलाई परिवर्तन गर्नको निमित्त, यो समाजमा भएका कुरीतिहरूको विरुद्धमा निरन्तर लडिरहेका महिलाहरू छन्। हजारौँ महिलाहरूले त्यागमा बसेर बलिदान गरेका छन्। आम महिलाहरूको मुक्तिको निमित्त त्यस्ता महिलाहरू सुन्दरी हुन जरुरी छ भनेर हामीले भनिराखेका छौँ। जो मान्छे रूपको आधारमा
केही बेर अघि चाहिँ यहाँ एउटा दृश्य देखियो होइन, म त्यो दृश्य अलिकति बताउन चाहन्छु। यहाँ चाहिँ कार्यक्रम, यो विरोध कार्यक्रम भइरहँदा छेउतिरबाट कार्यक्रममा सहभागी हुन पनि गइरहेका छन् मानिसहरू। एक क्रममा हेर्दाखेरि केही महिलाहरू जो यहाँ आउनुभएको थियो, एकदमै त्यो एकदम शरीर खाली देखिने कपडा लगाएर अनि खुट्टामा एकदम अग्लो हिल लगाएर आउने त्यो पनि देखिरहेका छौँ। त्यही क्रममा एकजना केटी साथी आउनुभएको थियो र उहाँ चाहिँ यहाँबाट अलिक खाल्डो जस्तो पनि नाग्न सक्नु भएन उहाँले। म देखाउँछु त्यो खाल्डो पनि यस्तो, यो यति नाग्नु पर्ने थियो होइन, उहाँले यो पनि नाग्न सक्नु भएन। अनि किनभने उहाँले चाहिँ यो एकदम अग्लो हिल लगाउनु भएको थियो र त्यसपछि उहाँले हात दिनुभयो, त्यहाँ अर्को प्रहरी साथी हुनुहुन्थ्यो त्यहाँ नजिकै, उहाँले हात दिनुभयो र त्यो प्रहरीले समाएर उहाँलाई त्यो खाल्डो तराउनु भयो। त्यसपछि इन्सपेक्टर जो हुनुहुन्छ उहाँले चाहिँ ती प्रहरी जवानलाई गाली गर्नुभयो, किन त्यसरी साथ, किन त्यो सहारा दिएर लिएर जानु पर्यो, यहाँ यिनीहरू करले आयो र रहरले आउनेहरू, आफै हिँड्न नसक्नेहरू पनि रहरले आउनेहरूलाई किन हामीले साथ दिनु पर्यो, हामी यिनीहरूलाई डोर्याउनु बस्या हो र यहाँ भन्दै हुनुहुन्थ्यो। त्यसैले एकछिन यहाँ सबैले त्यो दृश्य हेरेर यहाँ सबैले हुटिङ पनि गरिरहेका थिए। त्यो भिडियो हेर्न मैले त्यो देखाएको छु, तपाईँहरूले यो लाइभमा अलि अगाडि जानुभयो भने अहिलेभन्दा लगभग 5 मिनट जति, 3-4 मिनट अगाडि त्यो भिडियो पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
त्यो कुरा पनि हेक्का रहन जरुरी छ। अब बन्दै गरेका सुन्दरीहरूले पनि, सुन्दरी हुने होडबाजी गर्नेहरूले पनि त्यो कुरा ख्याल गरून्, त्यसका परिवारले पनि ख्याल गरून् कि आफ्नो छोरी कुन अवस्थामा छ, आफ्नो छोरीले आफ्नो शरीर सुरक्षित रूपमा राख्न सकेको छ कि छैन भन्ने कुरामा बुझ्न जरुरी छ आदरणीय जनसमुदायहरू। जसले गर्दा यो वास्तवमै महिलाको निमित्त यो भइराखेको छैन। यो पुँजीवादले आफ्नो व्यापारलाई पैसा कमाउनको निमित्त महिलाहरूलाई विज्ञापनको साधनको रूपबाट जसरी एउटा विकृति रूपबाट अगाडि बढाइराखेको छ, यसको तत्काल खारेज गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। यो समग्र महिलाहरूको एउटा इज्जतमाथि दाग लागिराखेको छ। आज यसै कारणले महिलाहरू विभिन्न कारणले शोषणमा परिराखेका छन्। आज हजारौँ महिलाहरू पीडामा छटपटाइराखेका छन्। मिस नेपालहरूले कति महिलाको निम्ति आवाज बुलन्द गरे, समाज परिवर्तनको निम्ति कति आवाजहरू बुलन्द गरे।
विचार धेरै सोझो मान्छे हो कि त्यो त्यसले भन्नाले ए जानु न तपाईँ यत्रो बाटो त जानु न भनेर भन्नुपर्ने हो कि होइन र?
आज तीभित्र भएका महिलाले न्याय माग्दा नदिने मिस नेपालहरू होइनन्। तिनी सुशीला केसीले बाहिर बाहिर कुरा ल्याइराखेका छैनन्।
तर त्यो निस्किया थियो कि सुरुमा चाहिँ गर्दा छोपिहाल्यो कि त्यसले हात दिइरह्यो कि हात दिँदै दिँदै गयो कि त्यो।
आज महिलाका अधिकारको कुरा गरिराख्दा, माग गरिराख्दा आफै भित्र आफै यसको निर्णायक मण्डलमा बसेका महिलाहरूले, विगतका सुन्दरी बनेका हितमा छैन र महिलाहरूलाई एउटा वस्तुकरण गर्ने जो खालको व्यापारीहरूले पुँजीवादले गरिराखेको छ, तत्काल खारेज गर्नको निमित्त अखिल नेपाल महिला सङ्घ पार्टीका र संयुक्त महिला सङ्घको सङ्गठनको हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ र यति भन्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु।
खिचिरहेको थिएँ ठ्याक्कै, तर मैले यही केटीलाई टार्गेट गरिरहेको थिएँ कि, त्यो मैले यहीँदेखि होइन खिचेको, म सुरुदेखि नै खिचिरहेको थिएँ कि केटीलाई टार्गेट गरिरहेको थिएँ कि, त्यो अनि सट्ट यो देखाउँछु भन्ने सोच गरेको थिएँ। त्यो हिसाबले त्यो उतो चाहिँ कसरी अनि सोध्यो।
हस् अभिवादन।
होइन मैले पछि रोकिदिएँ, खिचिनँ मैले।
धन्यवाद कमरेड शारदा महतलाई। सधैँ जस्तो यस वर्ष पनि एउटा बालिकामाथि यौन शोषण हुन्छ।
खुसी भएको छ, खुसी भएको छ।
बालिकाले तपाईँ आफै कोरियोग्राफर रहेको कार्यक्रमको आयोजकले म माथि पटक पटक बलात्कार गर्यो, मलाई
होस् राज थापा।
होइन, सब लाइभ गरेको, सबै लाइभमा छ।
न्याय दिनु भनेर जब उनले बिलौना गर्छिन्, it's your problem, यो तिम्रो समस्या हो भनेर पन्छिने खालको मिस नेपाल यस वर्ष पनि त्यस्तै पात्र जन्माउँदैछ। त्यसैले हामी भनिरहेका छौँ कि यस्ता पात्रहरू जन्माउने कार्यक्रम बिल्कुलै बन्द गरिनुपर्छ। मन्तव्यकै क्रममा फेरि म वैज्ञानिक समाजवादी महिला संगठनका केन्द्रीय संयोजक कमरेड धनकुमारी सुनारलाई बोलाउँछु।
धन्यवाद रूपा कमरेड। 7वटा महिला संगठनहरूको संयुक्त कार्यक्रम यो कथित सुन्दरी प्रतियोगिताको सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सबै उपस्थित सहभागीहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। हामीले नेपालमा खास गरेर 1994 देखि सुन्दरी प्रतियोगिता गर्दै आएका छौँ र अहिलेसम्म 24औं सुन्दरी प्रतियोगिता चाहिँ भइसकेको छ। हरेक वर्ष कथित सुन्दरीहरू उत्पादन गर्ने कारखानाहरू उपस्थित हुन्छन् र आफ्नो बजार विस्तार गर्न, आफ्नो विज्ञापन बिकाउनका लागि कथित सुन्दरीहरूलाई मार्केटिङको काममा चाहिँ उनीहरूलाई बेच्ने गरेको हामीले पाएका छौँ। अन्तर्राष्ट्रिय रूपमा, विश्वव्यापी रूपमा नै हेर्ने हो भने महिलालाई विभिन्न मापदण्ड बनाएर 16 वर्षको हुनुपर्ने, कम्मर 25 हुनुपर्ने, तौल यति पाउन्ड हुनुपर्ने, गोरो हुनुपर्ने र अविवाहित हुनुपर्ने जस्ता मापदण्डहरू तयार गरेर सुन्दरी प्रतियोगिताको सुरुवात गरेको देखिन्छ। र समुद्री किनारमा महिलाहरूलाई स्विमिङ कस्ट्युममा परेड खेलाएर यो सुन्दरी प्रतियोगिताको सुरुवात भएको देखिन्छ। र अहिले हामीले हेर्ने हो भने पनि यहाँ भित्र भएका सुन्दरीहरूले आफूलाई विज्ञापन एजेन्सीका अथवा विज्ञापन कम्पनीका, कस्मेटिक कम्पनीहरूका थुप्रै सामानहरू प्रयोग गरेर, थुप्रै अर्धनग्न लुगाहरू लगाएर यो सामान ठिक छ, यो सामान किन्नुहोस् भन्दै विभिन्न ठाउँमा चाहिँ ती सामानहरूको विज्ञापन गरेको देखिन्छ। र यिनीहरू आफै वस्तु भइरहेका छन्, महिलाहरू आफै वस्तु भइरहेका छन्, उनीहरू बेचिनका लागि यहाँ आएका छन्। अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने दिनमा हरेक दिन चाहिँ 7 जना महिला र बालिकाहरू बलात्कृत भइराखेको छ। तर ती महिला र बालिकाहरूको सुरक्षा गर्ने कुरा, उनीहरूलाई संरक्षण गर्ने कुरा, उनीहरूलाई पीडाबाट निकाल्ने कुरामा नेपाल सरकारले, त्यसै गरी अहिले जुन पुँजीवादी दलालहरूको सरकारले र यो जुन यहाँनिर आज विज्ञापन गर्न उपस्थित भएका 35 भन्दा बढी चाहिँ ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू छन्, यिनीहरूले कहिले ती महिला, उत्पीडित महिलाहरू र पीडित महिलाहरूको संरक्षण गर्न लगानी गरेका छन्? हामीले सोचौँ न, किन कृषि महिलाहरूको बीचमा प्रतिस्पर्धा हुँदैन? किन राम्रो के अरे, किन स्कुलमा किशोरीहरूका बीचमा महिलाहरूका विषयमा चाहिँ विभिन्न वैचारिक विषयहरूमा के अरे प्रतिस्पर्धा हुँदैन? किन खेतीमा काम गरिरहेका किसान महिलाहरूको बीचमा प्रतिस्पर्धा हुँदैन? किन चाहिँ खास उमेर समूहका र घरानिया महिलाहरूको अनि मध्यमवर्गीय महिलाहरूलाई यसरी चाहिँ बेचेर उनीहरूलाई वस्तु बनाएर चाहिँ यहाँ यो प्रतियोगिता गरिन्छ? यो चाहिँ नि खास के अरे 20-20 जना महिलाहरूलाई राखेर तिमीहरू सुन्दरी छौ, तिमीहरू चाहिँ छैनौ, तिमीहरू सुन्दरी छैनौ, तिमीहरू चाहिँ असुन्दर छौ भन्ने खालको जुन मापदण्ड हो त्यो नै गलत छ र त्यसले महिलाहरूलाई वस्तुकरण गरेको छ र त्यो चाहिँ नि भनौँ न सिधै त्यसले चाहिँ नि महिलाहरूको मानवतालाई चाहिँ नि उल्लङ्घन गरेको छ, महिलाको मानवतालाई चाहिँ नि बिक्रीमा राखेको छ। यस्तो खालको जुन प्रवृत्ति छ यो कुरालाई चाहिँ हामीले खारेज गर्नका लागि हामी यहाँ जम्मा भएका छौँ र हामी निरन्तर सङ्घर्ष गर्छौँ। यहाँ कतिपयले भनेका छन् यो सानो समूहले के गर्न सक्छ, हामी निरन्तर लाग्छौँ र यस्ता खालका सुन्दरी प्रतियोगिता नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै अन्त्य हुनुपर्छ भन्ने हाम्रो संयुक्त महिला सङ्घ सङ्घर्ष समितिको निचोड हो। र यहाँहरू उपस्थित हुनुभयो र हामी अझै फेरि केही समय बसेर यहाँ हामी नारा जुलुस पनि गर्छौँ र यो कार्यक्रम चाहिँ नि आज अत्यन्तै उत्साहपूर्वक सम्पन्न के अरे हुँदैछ। त्यसको लागि पनि यहाँहरूलाई म धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड धनकुमारी सुनारलाई। उहाँले पनि सुन्दरी प्रतियोगिता कुनै पनि हालतमा खारेज हुनुपर्छ भन्ने भनाइ राखिसक्नु भएको छ। भर्खरै हामीले एकजना यहाँ सुन्दरी आउनु भएको देख्यौँ, हिँड्न नसकेर एकजना प्रहरी दाजुले समातेर यो भित्रसम्म पुर्याउने काम गर्नुभएको थियो। सुन्दरी महिलालाई सुन्दरी बनाउने नाममा यति काम नलाग्ने वस्तु बनाइदिएको छ यस्ता प्रतियोगिताहरूले कि एकजना महिला हिँड्नको लागि पनि अर्को व्यक्तिको सहारा चाहिने गरी हामीले देखिरहेको छौँ। शारीरिक रूपमा सशक्त भएका मान्छेलाई हिँड्नको लागि कसैको सहारा चाहिँदैन, तर सुन्दरी बन्नको लागि महिलाहरूले आफूलाई ठेक्नै नसक्ने हिल लाउनु पर्ने बाध्यता बनाइदिएको छ, जसले गर्दाखेरि भर्खरै एकजना सुन्दरी हिँड्न नसकेर प्रहरीको सहारा लिएर भित्र छिर्नुभएको हामीले भर्खरै देखेका छौँ। त्यसैले यस प्रकारले महिलालाई वस्तुकरण गर्ने प्रतियोगिता कुनै पनि हालतमा खारेज गर्नुपर्छ भनेर हामीले पटक पटक भनिरहेका छौँ र यो खारेजीका निम्ति हामी अन्त्यसम्म सङ्घर्ष गरि नै रहनेछौँ। फेरि मन्तव्यकै क्रममा म अनेमा सङ्घ क्रान्तिकारीका अध्यक्ष कमरेड बन्धु चन्दलाई यहाँ बोलाउँछु।
धन्यवाद उद्घोषक कमरेड। आजको यो सुन्दरी प्रतियोगिताको विरुद्धमा आयोजित यो कार्यक्रममा उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई हाम्रो संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारीको तर्फबाट र हाम्रो 7वटा महिला संगठनको संयुक्त महिला संघ सङ्घर्ष समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी हार्दिक न्यानो अभिवादन। उपस्थित मित्रहरू, आज गोदावरीको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गजबको नाटक भइरहेको छ। एकाथरी आलिसान महलमा बस्नेहरू गमलाका फुलसरी फुलेका महिलाहरू आफ्नो सुन्दरतालाई प्रदर्शन गर्नको लागि VIP भवनमा क्याटवाक र विभिन्न फेसन सोमा आफ्नो अनुहारलाई प्रदर्शन गरिरहेका छन् र हाम्रो देश वर्गमा विभाजित छ। हामी श्रम गरेर खाने, आफ्नो खुट्टामा टेक्ने, पाखुरामा बाँच्ने मान्छेहरू, हामीले महिलाहरूलाई वस्तु होइन, महिलाहरूलाई मानव बनाउन चाहन्छौँ। हामीले महिलाहरूलाई कमजोर होइन, महिलाहरूलाई शक्तिशाली बनाउन चाहन्छौँ। त्यसैले हामीले यो सुन्दरी प्रतियोगिता रूपको प्रदर्शन गरेर व्यापार चलाउने प्रक्रियाको विरुद्धमा हामी आज यहाँ उपस्थित भएका छौँ। हामी यहाँ उपस्थित हुँदा तपाईँ हामी सबैले देखिरहेका छौँ, एक थरी सुन्दरीहरू भित्र प्रतियोगीको रूपमा रहनु भएको छ भने अर्का थरी सुन्दरीहरू उहाँहरूलाई हेरेर मनोरञ्जन लिनको लागि तछाड मछाड गर्दै हामीलाई ठेल्दै पेल्दै भित्र पसेर आफ्नो मनसाय व्यक्त गरिरहनु भएको छ। यो अवस्था जति बेलासम्म रहन्छ नेपालमा मात्र होइन, विश्वका सम्पूर्ण श्रमजीवी महिलाहरूले मुक्तिको सास फेर्न पाउने छैनन्। सम्पूर्ण महिला दिदीबहिनीहरूले आफ्नो स्वाधीनता र स्वाभिमानको इज्जतको जीवन बाँच्न पाउने छैनन्। त्यसकारण हामीले यो सुन्दरी प्रतियोगिताको विरोध गरिरहेका छौँ। तपाईँ सबैलाई लाग्न सक्छ सुन्दरी प्रतियोगिता राम्रो कुरा हो, महिलाहरूलाई अवसर प्राप्त हुन्छ भन्ने कुरा पनि व्यापक रूपमा चर्चा गर्ने गरिन्छ। म यहीबाट भन्न चाहन्छु, यसका आयोजक प्रायोजकहरू तपाईँहरूले 15-20 जना महिलाहरूलाई प्रतिस्पर्धा बनाएर एकजनालाई प्रथम बनाएर देश विदेश घुमाएर के नेपालका 1.5 करोड महिलाहरू मुक्त हुन सक्छन्? के नेपालका 1.5 करोड महिलाहरूले त्यही सुन्दरीको उपमाका साथ आफ्नो जीवन इज्जतका साथ जिउने प्रक्रियामा सहभागी हुन सक्छन्? हामी भन्दैछौँ, सुन्दरी प्रतियोगिताको नाममा गरिने हिंसाले आज दिन दहाडै सुन्दरीहरू पनि प्रताडित भएका कुराहरू सञ्चार माध्यमहरूमा आइरहेका छन्। यदि साँचो सत्य रूपमा महिलाहरूको समस्यामा यो राज्य केन्द्रित हुन्थ्यो, यो आयोजना गर्ने आयोजकहरू केन्द्रित हुन्थे, उनीहरूलाई महिलाप्रति थोरै पनि दया, थोरै पनि उनीहरूप्रति मानवीय भावना जाग्थ्यो भने एउटा महिला जसले पुँजीवादले भित्र्याएको छाडा संस्कारका कारण बलात्कारबाट बच्चा जन्माएर अनि त्यो बच्चालाई बाउले पनि स्वीकार नगर्ने गरेर न्याय देऊ न्याय देऊ भन्दै अनसनमा बसेको अवस्था छ। राजधानीका सडकहरूमा मान्छेले बलात्कारबाट जन्मेको बच्चाको बाउ किटान नहुँदाखेरि उसले अधिकार पाउँदैन, कुमारी आमा बन्न नपाउने स्थितिमा अनसनमा बसेर आफ्नो जीवनलाई मृत्यु र जीवनको दोसाँधमा राखेको अवस्था छ। यता भने क्याटवकको चर्ती कला छ। त्यसैले हामी भन्छौँ, बहुसंख्यक महिलाहरू जसलाई सुन्दरी प्रतियोगितामा सहभागी भएर आफ्नो अवस्थालाई अथवा आफ्नो प्रदर्शन गर्नु छैन। सुन्दरी प्रतियोगिता भन्दा हामी हाम्रो खुट्टामा टेक्न चाहन्छौँ। हामीलाई स्वाभिमान चाहिएको छ, हामीलाई शिक्षा चाहिएको छ, हामीलाई रोजगार चाहिएको छ। हामी स्वाभिमानपूर्वक आफ्नै देशमा बाँच्न चाहन्छौँ। हामीलाई यो पछाडिबाट हिरो टेर्जरले वर्षेनी आयोजना गर्ने सुन्दरी प्रतियोगिता र त्यो सुन्दरी प्रतियोगितालाई प्रायोजन गर्ने 15-30 देखि कतिवटा यहाँ संस्थाहरू हामीले यहाँ पछाडिको ब्यानरमा देखिरहेका छौँ। मलाई त्यो प्रायोजन गर्ने संस्थाहरूप्रतिलाई हाम्रो प्रश्न छ, यदि तपाईँहरूको पुँजी त्यति धेरै छ भने यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा महिलाहरूलाई बिक्री गरेर आफ्ना उत्पादनका साधनहरूलाई बजारमा बिक्री गर्ने अनि त्यसबाट मुनाफा कुम्ल्याउने होइन, त्यो आम्दानीलाई तपाईँहरूले गरेको सहयोग निमुखा गरिब शिक्षाबाट वञ्चित भएका, स्वास्थ्यबाट वञ्चित भएका महिलाहरूलाई लगानी गर्नुहोस्, हाम्रो यो अनुरोध पनि हो। तर परिस्थिति त्यस्तो छैन। सम्भवतः उहाँहरूका चिल्ला हुइकिने कारले भारी बोकेर हिँड्ने महिलाहरूलाई ठक्कर दिँदै हिँड्छ, तर चाहिँ महिलाहरूलाई सोकेसमा सजाएर मनोरञ्जन लिनमा उहाँहरू मस्त हुनुहुन्छ। मलाई यो दलाल पुँजीवादी राज्य व्यवस्था नेपालमा मात्र होइन, संसारभरि अहिले हाबी छ र यो दलाल पुँजीवादी राज्य व्यवस्थाले महिलालाई कहिले पनि महिलाको दर्जामा राखेको छैन। उसलाई विज्ञापनको साधन बनाएर मुनाफा दिने हुन्छ कि उसलाई चाहिँ प्रदर्शनीमा राखेर उसको शरीर बेचेर मुनाफा कुप्ल्याउने हुन्छ कि अझै आफ्ना उत्पादनहरूलाई बजारमा बिक्री गरेर नहुने नहुने नचाहिने विज्ञापन गरेर बिक्रीको वस्तु बनाउने हुन्छ, यो कुरामा उनीहरू तल्लीन रहेका छन्। र दलाल पुँजीवादी सत्तालाई आफ्नो अभिष्ट बनाएको यो राज्य सत्ताले गरिब र निमुखा महिलाहरूलाई होइन कि यस्तै महिलाहरूलाई शानदार ढङ्गले अगाडि बढाउनलाई प्रोत्साहन दिइरहेको छ। त्यसैले हामीले भनेका छौँ, दलाल पुँजीवादी व्यवस्था, दलाल संसदीय व्यवस्था त्यो महिलाको हितमा छैन, श्रमजीवी महिलाको हितमा छैन। त्यसकारण यो व्यवस्थाको अन्त्य हुनुपर्छ, यो सिस्टमको अन्त्य हुनुपर्छ र देशमा वैज्ञानिक समाजवादी व्यवस्था हुनुपर्छ, जहाँ शान्ति, स्वतन्त्रता, न्याय र समानताको उद्घोष गर्ने र त्यही अनुसारका सम्पूर्ण आफ्ना प्रक्रियाहरूलाई अगाडि बढाउने सिस्टममा जान सक्छ। त्यसमा मात्रै महिलाहरूले पुरुष बराबर आफूलाई स्वाभिमानका साथ, स्वाधीनताका साथ अगाडि बढाउन सक्छन्। हामीले त्यसको लागि पनि सङ्घर्ष गरिरहेका छौँ। आज यो महिलाहरूको सुन्दरी प्रतियोगिताको विरुद्धको कार्यक्रम अहिले हामीले दुई चारजना महिलाहरूको विरोध मात्र गरिरहेका छैनौँ। यसलाई प्रश्रय दिने, यसलाई संरक्षण गर्ने, यसका आयोजक, प्रायोजक र यसलाई संरक्षण गर्ने राज्य व्यवस्थाको विरुद्धको उद्घोष पनि हो यो हाम्रो। त्यसैले तपाईँ हामी सम्पूर्ण महिला दिदीबहिनीहरू हामीले हाम्रो सौन्दर्यलाई आफ्नो क्षमतामा प्रदर्शन गरौँ, आफ्नो योग्यतामा प्रदर्शन गरौँ, आफ्नो श्रममा प्रदर्शन गरौँ। त्यसले मात्रै समाजलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छ, त्यसले मात्रै समाजलाई नयाँ गति दिन सक्छ। त्यसैले महिलालाई वस्तुकरण गरेर, महिलाको शरीर बेचेर देखाएर दुई चार ठाउँ घुम्ने खालको स्थितिलाई मात्रै हामीले आफ्नो अभिष्ट बनाउनु हुँदैन। र यस्तो प्रतियोगितालाई शानदार ढङ्गले आफ्नो इज्जत र प्रतिष्ठाको रूपमा ठान्ने सम्पूर्ण अभिभावकहरू, जो तपाईँहरूले भुइँ मान्छेको अवस्था देख्नु भएको छैन, जसले तपाईँहरूका छोरी चेलीलाई बेचेर तपाईँहरूलाई सौन्दर्यको चाहिँ भूमिका बाँधिएर त्यसको प्रदर्शन गरेर तपाईँहरू आफै अभिभावक हुनुहुन्छ, आफ्ना छोरीहरूलाई नङ्ग्याएर बेचिरहेको थाहा पाउनु भएको छैन। त्यसकारण सम्पूर्ण अभिभावकहरूलाई पनि आफ्नो छोरीलाई यो देशको दलाल संसदीय व्यवस्थाको अन्त गरेर वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने आन्दोलनमा समाहित गर्नु, यो देशको समाजवादी व्यवस्थाको राष्ट्रपति बनाउन प्रेरित गर्नुहोस्, यसको प्रधानमन्त्री बनाउन प्रेरित गर्नुहोस्, होइन ठुल्ठुला उद्योग धन्दा कल कारखाना चलाएर देशलाई आत्मनिर्भर बनाउने प्रक्रियातिर अगाडि बढाउनुहोस्। तर शरीर बेचेर स्थापित गर्ने मूल्य र मान्यतालाई तपाईँहरूले स्वीकार नगर्नुहोस् भन्ने पनि हाम्रो अनुरोध छ। म यही कुरा यहाँ तपाईँहरू समक्ष राख्दै यो सुन्दरी प्रतियोगिता आजको मात्र विषय होइन, जति बेलाबाट दलाल पुँजीवाद यो समाजमा हाबी हुँदै गयो, उसले सुनियोजित ढङ्गले आफ्नो व्यापारलाई, आफ्नो उद्योगलाई स्थापित गर्नको लागि महिलालाई वस्तुकरणको रूपमा प्रयोग गरिरहेको छ। हिजो सामन्तवादले घुम्टो ओढाएर चुलाभित्र कैद गर्यो, चुलोबाट बाहिर निकालेको पुँजीवादले फेरि महिलाहरूलाई वस्तु बनाएर सडकमा फालिदिएको छ। यो प्रक्रियामा हामी पनि सहभागी बन्यौँ भने महिलाको लागि बोलिदिने अर्को कोही पनि हुने छैन। त्यसकारण हामी भन्छौँ यो सुन्दरी प्रतियोगिता खारेज गरौँ, महिलाहरूको वस्तुकरण बन्द गरौँ। सामन्तवादी संस्कारबाट उत्पीडनमा परेका महिलाहरूलाई पुँजीवादीले माल र वस्तु बनाएको छ, त्यसको विरुद्धमा स्वाभिमानका साथ जीवन जिउने वास्तविक महिला बनौँ, यो उद्घोषका साथ हामी यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रममा हामीले जसरी उपस्थित भयो, यो हाम्रो सांकेतिक विरोध कार्यक्रम मात्रै हो। हामीले यसलाई खुलै अवरोधको रूपमा पनि यहाँ लिएका छैनौँ, किनभने अहिलेको संसारको जमानामा हामी यति उपस्थित भएर यहाँ प्रदर्शन गर्दाखेरि पनि यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बाहिर पनि हाम्रो सन्देशलाई बुलन्द गर्छ। पत्रकार मित्रहरूलाई पनि हाम्रो अनुरोध छ, सुन्दरी प्रतियोगिता दुई चारजना महिलाहरूले देखाएर मात्रै त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने राष्ट्रियकरण गर्ने विषय होइन। भुइँ मान्छेको आवाजलाई बुलन्द गर्ने कुराहरूलाई पनि तपाईँले प्राथमिकता राख्नुहोस्, किनभने श्रमले नै मान्छे जिउने हो, श्रममा मान्छे बाँच्ने हो, खुट्टामा टेकेर जिउने हो। हामीले खोजेको स्वाधीनता त्यही हो, हामीले खोजेको स्वाभिमान त्यही हो। त्यसको लागि हामी जुट्नुपर्छ, लड्नुपर्छ, अगाडि बढ्नुपर्छ। यही कुरा राख्दै यो कार्यक्रममा हाम्रो 7वटा महिला सङ्गठनले जसरी यहाँ आयोजना गर्यौँ, सबै यो सङ्गठनका नेता महिला कमरेडहरू, सहभागी सम्पूर्ण महिला कमरेडहरू, विभिन्न तहका कमरेडहरू, यहाँ उपस्थित दर्शक महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू, सबैप्रति हाम्रो 7वटा महिला सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड बन्धु चन्दलाई। सुन्दरी प्रतियोगिता महिलाको सुन्दरी प्रतियोगिताले महिलाको सशक्तिकरण गर्छ कि वस्तुकरण गर्छ भन्ने विषयमा हामीले वैज्ञानिक समाजवादी महिला संगठनले जेठ 22 गते एउटा कार्यक्रम गरेको थियो, अन्तर्क्रिया कार्यक्रम। र त्यस कार्यक्रममा पहिला थुप्रैवटा मिस नेपाल लगायतका थुप्रैवटा सुन्दरी प्रतियोगितामा भाग लिनुभएकी गायिका समृद्धि राई आफ्नो अनुभव साट्न आउनु भएको थियो र उहाँले त्यस कार्यक्रममा के भन्नुभएको थियो भने, मैले मेरो 10औं वर्ष यस्तो वाहियात ठाउँमा किन खेर फाले भनेर म आज पछुताइरहेको छु।
एकछिन बन्द नगर्नु न, अहिले नारा लगाउनै बाँकी छ।
सुन्दरी प्रतियोगितामा महिलालाई सशक्तिकरण गर्ने, महिलालाई माथि उठाउने त्यस्ता खालका केही पनि कुरा हुँदैनन्। नितान्त आयोजकहरू धनी हुने, केही मान्छेहरू धनी हुने मात्रै हो, त्यहाँ महिलाको सशक्तिकरण हुँदैन, त्यहाँ 100% वस्तुकरण नै हुन्छ भनेर गायिका समृद्धि राईले बोल्नु भएको थियो। जो आफै चाहिँ सुन्दरी प्रतियोगिताबाटै मेरो सम्पूर्ण भविष्य बनाउँछु, सुन्दरी प्रतियोगितामा जान्छु र म सुन्दरी प्रतियोगिताबाट विश्व सामु चर्चित हुन्छु भनेर सुन्दरी प्रतियोगितामा भाग दशौं, एउटा होइन दशौं सुन्दरी प्रतियोगितामा भाग लिएकी एकजना प्रतिस्पर्धीले आज किन त्यसो भनिन्? पक्कै पनि उनले त्यहाँ देखेकी छिन् कि सुन्दरी प्रतियोगिताभित्र कस्ता कस्ता के के हुन्छन् भन्ने कुरा उनले प्रत्यक्ष रूपमा देखेकी छिन् र जो आफै सुन्दरी प्रतियोगिताबाट आइन् उनी आफैले त्यस्तो भनिन्। त्यसकारण हामी भनिरहेका छौँ कि सुन्दरी प्रतियोगिता कुनै पनि मानेमा यो ठिक छैन, यसले महिलालाई कुनै पनि मानेमा सशक्तिकरण गर्दैन, यसले महिलालाई वस्तुकरण गर्छ, यसले महिलालाई नङ्ग्याउँछ। त्यसकारण अब हामी सुन्दरी प्रतियोगितालाई कुनै पनि हालतमा खारेज गर्नका निम्ति अगाडि बढ्नुपर्ने हुन्छ र एकजुट हुनुपर्ने हुन्छ। विगतको समयमा सुन्दरी प्रतियोगिताका विरोध गर्नेहरू आज दलाल पुँजीवादी व्यवस्थाको मतियार बन्न पुगेर उनैका छोरीहरू मिस नेपाल बन्न पुगेका छन्। यस विषयलाई पनि ध्यानमा राखेर हामी सङ्घर्षशील महिला सङ्गठनहरू पनि एकजुट हुन जरुरी छ भन्दै र आजको यस कार्यक्रम हामी यही सकिएको घोषणा गर्छौँ। आजको कार्यक्रम मात्रै यहाँ सकिएको छ। सुन्दरी प्रतियोगिता सम्बन्धी कार्यक्रम चाहिँ यो बन्द नभएसम्म हामी निरन्तर अगाडि बढ्छौँ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र हामी एकैछिन नारा लगाउनेछौँ। सबै कमरेडहरू अलिकति नजिक आइदिनु होला, हामी एकैछिन अन्तिममा नारा लगाउँछौँ। सुन्दरी प्रतियोगिता खारेज गर, सुन्दरी प्रतियोगिता खारेज गर, सुन्दरी प्रतियोगिता खारेज गर, कथित सुन्दरी प्रतियोगिता खारेज गर, महिलाको वस्तुकरण बन्द गर, महिलाको वस्तुकरण बन्द गर, कथित सुन्दरी प्रतियोगिता खारेज गर,
साथै यो कार्यक्रम यहीँ सकिएको छ। गोदावरी सनराइज सम्मेलन केन्द्रमा विभिन्न राजनीतिक पार्टीको महिला सङ्गठनहरूले आयोजना गरेको यो सुन्दरी प्रतियोगिताको विरोधमा आयोजना गरेको यो कार्यक्रम यहीँ सकिएको।